अहिले देश अत्यन्त आक्रान्त अवस्थामा छ। अहिले देशमा यत्रो ठुलो, मलाई सबभन्दा ठुलो डर यो एमाले र माओवादीको गठबन्धन नै होइन, मलाई सबभन्दा ठुलो डर के छ भने यो लोकतन्त्र नै समाप्त हुने हो। हामीले ल्याएको जुन संविधान छ त्यो नै समाप्त हुने सम्भावना म देखिरहेको छु। त्यसैले नेपाली कांग्रेसले झन सशक्त भएर एक आपसमा एकताबद्ध रूपमा अगाडि जानुपर्छ। हेर्नुहोस्, नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन। नेपाली कांग्रेसलाई हराउने हो भने नेपाली कांग्रेसभित्र भएका व्यक्तिहरूले नै हराएको छ नेपाली कांग्रेसलाई। एमाले र माओवादी मिल्ने बित्तिकै हामीले हार्यौँ हुँदैन। हाम्रो सिद्धान्त, सबभन्दा पहिले त हाम्रो इतिहास 2004 सालदेखिको इतिहास छ, सङ्घर्षपूर्ण इतिहास छ। हाम्रो सिद्धान्त यत्रो राम्रो सिद्धान्त, विश्वमै उत्कृष्ट सिद्धान्त हो। र तेस्रो हाम्रो कार्यकर्ता 4,70,000 सक्रिय कार्यकर्ताहरू छन्। तिनीहरूको मनोबललाई उच्च राखेर हामीले अगाडिको चुनावमा मैदानमा जाँदाखेरि एकताबद्ध गयो भने म ठोकुवा भन्न चाहन्छु, आज हामीलाई कसैले हराउन सक्दैन। मलाई त्यति विश्वास छ नेपाली कांग्रेसमा। गिर्जाबाबु भन्नुहुन्थ्यो मलाई आफ्नो छायासँग डर छ। के भन्न खोज्नु भएको थियो? उहाँले भन्नुभएको थियो हाम्रै बीच जुन तिक्तता छ त्यसको डर छ, हाम्रै बीच जुन एकताबद्ध हुन नसक्ने समस्याहरू छन् त्यही नै हाम्रो असफलताको रहस्य हो। त्यसैले आउँदो दिनहरूमा हामीले एकजुट भएर हामी अगाडि बढेको खण्डमा, र म प्रयत्न गर्छु, म अन्तिमसम्म प्रयत्न गर्छु कि नेपाली कांग्रेसलाई एकजुट कसरी बनाउने भनेर। मैले शेरबहादुर देउवालाई पनि भने, मैले रामचन्द्र पौडेललाई पनि भने, गुट र उपगुटमा विभाजन नहुने। अहिले माओवादी र एमाले मिलिसकेका छ, सम्पूर्ण राष्ट्र खाइसकेको छ। हामी चाहिँ एक आपसमा भेदभाव दिएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले पहिलो प्रारम्भमा नै हामी एकताबद्ध गयो भने, मैले अघि भनिहालेँ, हामीलाई कसैले हराउन